Jumla, which is in Karnali. There's many places to explore in Nepal, and this is one of them. The river flowing behind me is
दर्शकहरू, यसरी हृदयन्द्र शाहको जुम्लाको भलग भाइरल भएपछि धेरै व्यक्तिहरूले टिका टिप्पणी गरेका छन् र जुम्लाकी सांसद छिरिङ लामाले पनि विरोध गरेकी छन्। एकदमै समाजसेवी स्वतन्त्र युवा जुन घनश्याम बुढाले यसो भन्नुभएको छ कि अब युवराज हृदयन्द्र शाह पूर्व राजाका नाति भए पनि हाल एक नेपाली नागरिक हुन् र उनले नेपालभर घुम्न पाउने अधिकार छ र उहाँले कुनै पनि व्यक्तिको र कुनै पनि पार्टीको पक्ष विपक्ष र विरोध पनि गर्नुभएको छैन। 24 वर्षका हृदयन्द्र जुन सच्चा नागरिकले के बोल्न नपाउने, उहाँले कसैलाई पनि विरोध गर्नुभएको छैन भनेर जुन घनश्याम बुढाले भनेका छन्। तर जुम्लाकी समानुपातिकबाट निर्वाचित भएकी सांसद छिरिङ ल्यामु लामा शेर्पाले राजतन्त्रको विरोध गरेकी छन् र जुम्लामा अन्याय भएको, कहाँ राजतन्त्रको भूत आएको, के के भएको भनेर यत्रो स्ट्याटस लेखेर विरोध गर्नुभएको छ। यो वास्तविक विरोध गर्नुपर्ने पनि कुनै आवश्यकता होइन। धेरै व्यक्तिहरूले देश विदेशबाट विश्वभर हृदयन्द्र शाहको पक्षमा बोलिरहेका छन् भने उहाँलाई सपोर्ट गरिरहेका छन्। तर मात्र एकजना छिरिङ लामा शेर्पाले विरोध गरिरहेका छन्। पञ्चकली बुढाले तपाईँ प्लेनमा आउनु र प्लेन हल्लिएन, तपाईँको नाम के हो, म एउटा गीत गाउन सक्छु भनेर कस्तो मिठासपूर्ण हँसाइली पारामा हाँसो लाग्दो गरेर उहाँले सोध्नु भएको छ। हृदयन्द्र शाहले पनि गाउनुहोस्, हल्लायो प्लेनले, जुम्ला रमाइलो लाग्यो भनेर गुम्बाको अग्लो डाँडाबाट जुम्ला भ्याली घुमाउनुहुन्छ र उहाँले आफ्ना विचारहरू आदान प्रदान गर्नुहुन्छ। तर पञ्चकली बुढाको आवाजले विश्वभर खायो मिडिया, किन भनेपछि उहाँले जुम्लाको पीडा व्यथा ओकल्नु भयो र यो भ्रष्ट दलाल सरकारले सुन्दैन भनेर पनि भन्नुभएको छ। हृदयन्द्र शाहको यो भिडियो भाइरल भएपछि अहिले केही गणतन्त्रवादीका झोलेहरूले डगमगाएकाले गणतन्त्रवादीको जग हल्लिने जुन डिप्रेसनमा जानेहरूले विरोध गरिरहेका छन्, डराइरहेका छन्। खासै उहाँ राजतन्त्र गणतन्त्र केही पक्ष नगरिकन हृदयन्द्र शाहले देशको बारेमा, जुम्लाको बारेमा, जुम्लामा अथाह सम्भावना छ, विश्व सामु चर्चित छ, विश्व सूचीमा राख्नुपर्छ, यहाँ जडीबुटी जल जमिनदेखि लिएर हरेक स्रोत साधन रहेका छन्, अनेक सम्भावना छ, तर सरकारले राज्यले कर्णालीलाई नहेरेको भनेर उहाँले इङ्ग्लिसमा पनि भन्नुभएको छ र विश्वभर उहाँको चर्चा परिचर्चा चलिरहेको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक र कमेन्ट गर्नुहोला र आफ्नो विचारमा लागेका कुराहरू अवश्य पनि कमेन्ट बक्समा छोड्नुहोला र सक्दो भिडियो सेयर गर्नुहोला। आउनुहोस् ढिलो नगरिकन हेरौँ यो भिडियोतर्फ।
नै हो त्यो देखिरहेको छ नि, त्यो डाँडाबाट जान्छ गुम्बा।
ए
अनि म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु।
गाउनु न।
Please subscribe, like and touch bell icon.
Jumla फल्छ धान, फल्छ धान संसारकै अग्लो ठाउँमा। जुम्ला आउनु भएको छ होइन, सबै ठाउँ घुमेर जानु होला छ।
कुन चाहिँ पार्ट?
यतातिर अब उस्तै बनाउने हो भने अझै बाँकी देख्छु। अब पुरै भएको जस्तो चाहिँ लागेको छैन है मलाई नि, किनभने यहाँ बनिरहेछ अहिले, कहिले कलर लगाउने कहिले चाहिँ यताउति बनाउने।
हो दर्शकहरू, यसरी कर्णालीलाई अहिलेको दर्शकहरू पञ्चकलीको यो कुरा सुन्नुभयो, जुन पञ्चकलीले प्लेनमा हल्लाएन, कसरी आउनुभयो, यो डाँडाबाट कस्तो देख्नुभयो, के खानुभयो, के गर्नुभयो, कस्तो लाग्यो, जुम्ला बजार कस्तो लाग्यो भनेर सोधेकी छन्। हृदयन्द्र शाहले पनि विचार लाटो पारामा रियाक्सन दिएका छन्, रेस्पोन्स दिएका छन् कि हल्लायो, राम्रो लाग्यो भनेर जुम्लाका हरेक स्थानीय कल्चरदेखि लिएर स्थानीय वस्तुहरू स्रोत साधनको लागि सबैको प्रचार प्रसार पनि गरिदिनु भयो। उहाँलाई धन्यवाद भन्नुपर्छ। तर धन्यवाद दिनुको साटो छिरिङ लामा शेर्पाले एकदमै विरोध गरेकी छन्। राजतन्त्र कहाँ भूत के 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 भन्नुभएको छ। र पञ्चकली बुढाले पनि अब गीत रेकर्डिङ गर्ने भइसकेकी छन् र पञ्चकलीको भाग्य उदयको सफल होस् उहाँको जीवनमा। र हृदयन्द्र शाहलाई पनि धन्यवाद भन्नुपर्छ। पञ्चकली बुढाले यसरी आगामी दिनहरूमा पनि उहाँको पाइला यसरी अगाडि बढिँदै जाओस् भन्न चाहन्छौँ दर्शकहरू। त दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र बाँकी तपाईँको नजरबाट।
हेर्नुहोस् दृश्य जस्ताको तस्तै।
म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो।
Jumla, which is in Karnali. There's many places to explore in Nepal, and this is one of them. The river flowing behind me is
जानुभएको थियो र जुम्ला अवलोकन पनि गर्नुभएको थियो। दर्शकहरू, युवराज हृदयन्द्र शाहले जुम्लामा विभिन्न ठाउँको भिडियो क्लिपहरू कैद गरेर र जुम्लाका सेलिब्रेटीहरूदेखि लिएर जुम्लाको गर्नुभएको छ। उहाँ केटिएसदेखि जुम्ला बजारदेखि जुम्लाका गाउँठाउँका र जुम्लाका चेलीबेटीहरूसँग र संसारकै अग्लो ठाउँमा फल्ने मार्सी धानको बारेमा पनि
the Dila River, which joins to Karnali River, which is one of the major rivers in Nepal.
दर्शकहरू,
पनि यहीँ एभाइलेबल छ।
लेकबाट नै हो, त्यो देखिरहेछ नि, त्यो डाँडाबाट जान्छ गुम्बा। अनि म
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।